र आजको वचनको शीर्षक रहेको छ you should not fail all the time। ल, यो चाहिँ भनेको चाहिँ के भने तपाईँ चाहिँ जहिलेसुकै फेल हुनु हुँदैन, लड्नु हुँदैन। ल, किनभने निरन्तर हामी लडिरह्यो भने, निरन्तर हामी चाहिँ पछि परिराख्यो भने अगाडि चाहिँ कहिले बढ्ने त, होइन? उठ्ने चाहिँ कहिले त? किनभने समय त बित्छ। सो अनि मेरो व्यस्तता यति धेरै भएको कारणले गर्दाखेरि के वचन बोल्ने भन्ने मैले प्रार्थना गरिराखेको थिएँ। अलमोस्ट हिजोसम्म मैले तयारी पनि गरेको थिइनँ, तर हिजो जसै अनि प्रार्थना गरेँ बिहान, म अब रेगुलर ड्युटी हो, बिहान उठेर प्रार्थना गर्ने त होइन, प्रार्थना गरेर अनि बाइबल एक च्याप्टर पढ्ने त्यो रेगुलर ड्युटी नै हो। अनि त्यस पछाडि वचनको एउटा प्रकाश टपिक चाहिँ आयो कि you should not fail all the time है। यो चाहिँ किन त भन्दाखेरि अस्ति पनि घरिघरि मैले भन्ने पनि गरेको छु, मान्छे भएपछि कहिलेकाहीँ लडिन्छ होइन, विचारले लडिन्छ, नैतिक रूपमा कहिले चाहिँ हामी हाम्रो मोरली चाहिँ हामी लडिन्छ, कहिले चाहिँ हामी सामाजिक रूपमा गिरिन्छ, कहिलेकाहीँ चाहिँ बोलीमा हामी चिप्लिन्छ, कहिलेकाहीँ इमोसनमा हामी बिग्रिन्छौँ होइन, कहिलेकाहीँ सङ्गतमा, कहिलेकाहीँ अकाल झुकाल हुनु फरक कुरा हो। तर इन्टेन्सन त्यसैमा लिएर जानेर अथवा नजानेर सधैँभरि त्यसैमा लागिरहनु, फसिरहनु चाहिँ त्यो हाम्रो लागि एकदमै गलपासो हो। त्यसले अन्तत हामीलाई होइन माथि पुर्याउँदै पुर्याउँदैन है। अनि त्यही कारणले अस्ति मैले भने, अनि मैले मेरो गवाईहरू भन्दै गर्दाखेरि अनि प्रार्थना गर्दै गर्दाखेरि मलाई एउटै कुरा चाहिँ आत्मामा आयो कि समुद्रमा जतिसुकै गहिरो समुद्र होस् न, त्यो मान्छे डुबोस्, एकैछिन डुब्दा त्यो मान्छे मर्दैन, तर डुबिरह्यो भने नि मान्छे मर्छ। त्यही कारणले गर्दाखेरि कहिलेकाहीँ हामी लड्नु स्वाभाविक छ, नचाहँदा नचाहि जानेर लड्नु फेरि फरक छ होइन। अब जानेर लड्यो भने त त्यो एउटा भनाइ छ होइन, बाठो चाहिँ लड्छ अरे, लाटो लड्छ अरे एक बल्ड्याङ, बाठो लड्छ अरे तीन बल्ड्याङ। अब जानी जानी चाहिँ नि हामीले कुनै पनि होइन नगर्ने कामहरूतिर हामी गऱ्यौँ, नबोल्ने कुराहरू बोल्यौँ, नहिँड्नुपर्ने बाटोमा हिँड्यौँ भने त्यो त हामीले दोब्बर हाम्रो जीवनमा हामीले खराबी निम्त्याउन चाहेको हो नि त होइन, जानी जानी। त्यस कारणले गर्दाखेरि हाम्रो विस चाहिँ अलवेज राम्रो होस् भन्ने नै हुन्छ, तर एक्ज्याक्टली हामीले त्यो विस अनुसार कहिलेकाहीँ हिँड्दैनौँ र बोल्दैनौँ अनि जिउँदैनौँ होइन। त्यही कारणले गर्दाखेरि कमसेकम हामी कहिलेकाहीँ लडे तापनि हामी उठेर अगाडि बढ्नुपर्छ, फेरि लड्ने कोसिस गर्नु हुँदैन होइन, मैले भनेको छु। त्यस कारणले गर्दाखेरि है तपाईँ हामी चाहिँ हरेक समय असफल हुनु हुँदैन होइन, लड्नु हुँदैन अथवा फेल हुनु हुँदैन अथवा पछि पर्नु हुँदैन। आजको सम्पूर्ण वचनको सारांश चाहिँ यही हो कि you should not fail all the time है। अनि दाउदको जीवनलाई हेर्छौँ भने पनि त्यो कुरा पाउँछ। मोसाको कुरालाई हामी हेर्छौँ। मोसा त अब त्यति बेला छोराहरू जन्म्यो कि अब राजाले मारिहाल्नु भनेको थियो होइन, यहुदीहरूको अथवा हिब्रूहरूको। तर मोसा जन्मिँदाखेरि सुन्दर थियो भन्छ, अनि आमा बुवालाई त्यो छोरा हेर्दाखेरि मार्नु मन लागेन, लुकाएर राख्यो। अब देख्यो कि फारोहरूले अथवा चाहिँ मिश्रीहरूले मारिहाल्थ्यो हिब्रूहरूको छोराहरूलाई। 3 महिनासम्म आमाले बुवाले राखेपछि अब उपरान्त उसले लुकाउन सकेन होइन, अनि खोलामा बगाइदिएको छ एउटा तारपिनमा राखेर। अनि पछि गएर राजाकै छोरीले त्यो देख्छ, के रहेछ त्यो बगिराखेछ, हेर्दाखेरि त्यहाँ बच्चा रोइराखेको हुन्छ। अनि यसो हेर्दा त्यो बच्चा सुन्दर हुन्छ। अनि राजाको छोरीले चाहिँ त्यो बच्चालाई लगेर पाल्छ अथवा त्यो दुध खुवाउने चाहिँ त्यही बच्चाको आमा नै हुन्छ, मोसाकै आमा हुन्छ। किनभने मोसाको दिदीले हेरिराखेको हुन्छ के हुँदो रहेछ, अब भाइ त बगाइएको छ, किनभने छोरीले चाहिँ मारिँदैन थियो, अनि मोसालाई चाहिँ बगाइएको छ जो चाहिँ उसको भाइ हो। अनि चलाकीपूर्ण तरिकाले जब राजाको छोरीले त्यो निकालेपछि चलाकीपूर्ण तरिकाले मोसाको दिदीले चाहिँ के हुँदो रहेछ त्यो बच्चालाई हेर्दै हेर्दै राजाको छोरीले ल्याइसकेपछि चाहिँ म यसको आमालाई अथवा दुध खुवाउने धाई कोही हुन्छ होइन, आमै नभएर पनि कोही छ भने दुध खुवाउने म खोजेर ल्याइदिन्छु भन्छ। अनि बोलाएर ल्याउँछ। अनि उसले चाहिँ एक्ज्याक्टली उसको आमाले ल्याउँछ, तर राजाको छोरीले चाहिँ थाहा हुँदैन यो उसैको आमा हो भनेर चाहिँ। अनि राजाको छोरीले भन्छ कि यसलाई पालन पोषण गरिदेऊ, मेरो निम्ति यसलाई हुर्काइदेऊ होइन। पछि उमेर पुगेपछि अथवा ठुलो भएपछि त राजाको छोरीले चाहिँ लान्छ होइन, राजदरबारमा हुर्किन्छ बाँकी उपरान्त त मोसा। अनि उसले नाम पनि मोसा पनि कसले राख्यो त भन्दाखेरि राजाकै छोरीले। अनि अर्थ चाहिँ के रहेछ त भन्दाखेरि पानीबाट निकालेको हो होइन, मोसाको अर्थ चाहिँ पानीबाट निकालेको, किनभने बग्दै थियो, पानीमा फालिएको थियो ऊ त। त्यही कारणले गर्दाखेरि मोसाको जीवनमा त्यस्तो उतार चढाव हामी धेरै पाइँदैन। जब पछि उसलाई थाहा हुन्छ म त हिब्रू रहेछु, म त परवासमा रहेछ, परदेशमा रहेछु, हाम्रो देश त हामीले छोडेर यो मिश्रीहरूको देशमा पो हाम्रो पुर्खाहरूसँग आएर हामी बसेको रहेछ। अनि यसो हेऱ्यो, हामीलाई त यो मिश्रीहरूले त पुरै नचाहिने काममा अथवा एकदम हार्ड हार्ड काममा होइन, एकदमै गहिरो कामहरूमा लगाएको रहेछ, एकदम दुःख कष्ट दिएको रहेछ। जब मोसाले बुझ्यो आफ्नो दाजुभाइ कहाँ जान्छ, हिब्रूहरू कहाँ, अनि यसो हेऱ्यो मिश्रीहरूले त हिब्रूहरूलाई त यति दलेर काम गर्दो रहेछ। अनि उसलाई एकदम रिस उठ्छ। रिस उठेपछि उसले के गर्छ, तुरुन्तै त्यो एउटा हिब्रूलाई के अरे मिश्रीले चाहिँ उसले मारेर पुरिदियो भन्छ, बालुवामै पुरिदियो भन्छ तुरुन्तै। किनभने उसले देख्यो कि मेरो दाजुभाइले यिनीहरूले थिचोमिचो गरिराखेको छ भन्ने कुरो उसले बुझ्यो। एउटा त्यहाँनिर ऊ चाहिँ फेल भयो क्या, एक किसिमले लड्यो, परीक्षित भयो मोसा चाहिँ होइन। अनि भोलिपल्ट फेरि गयो, अनि भोलिपल्ट जाँदा त मिश्रीहरूसँग होइन हिब्रू आफ्नै दाजुभाइ लडिराखेको छ दाजुभाइमा। मोसाले भन्छ तिमीहरू आफ्नै दाजुभाइ भएर लड्छौ, किन लड्छौ भन्दाखेरि त आफ्नो दाजुभाइले के भन्छ हिब्रूहरूले, तिमीलाई हामीमाथि शासन गर्ने कसले के अरे न्यायाधीश तुलायो, तिमीले मिश्रीलाई के अरे मारे जस्तो हो र भनेर उल्टो प्रश्न गर्छ दाजुभाइले। अनि मोसाले के मनमा नै सोच्यो भने ओहो यो कुरा त फैलिसकेछ, अब उपरान्त म यहाँ बस्नु लायक छैन भन्दा भन्दै राजाले थाहा पाएपछि मिश्र देश छोडेर चाहिँ मिद्यान देशतिर गयो भनेको छ के अरे मोसा चाहिँ। र गइसकेपछि ऊ त्यतै भेडा गोठाला अनि त्यहाँ विवाह गरेको छ होइन, मिद्यानको एउटा लेबी कुलकै व्यक्तिहरूसँग मेबी उसको भेट भएको छ, अनि त्यहाँ उसको विवाह भएको छ, छोराहरू जन्मेको छ। अनि पछि गएर होइन 40 वर्षमा चाहिँ नि ऊ पहिलोपटक त्यहाँनिर फिल्डमा उत्रेको थियो दाजुभाइहरूलाई भेट्नु जाँदा। अर्को 40 वर्ष चाहिँ ससुराको भेडा गोठाला गर्दै बस्दाखेरि उसको बिते त लगभग 80 वर्षको हुँदाखेरि के भएको छ त उसको परमेश्वरले फेरि मिश्रमा जा भन्नुभएको छ होइन। होइन, मैले भनेको खोजेको चाहिँ मोसा अब त्यति धेरै मोसालाई चाहिँ परमप्रभुले प्रस्थान 3 अध्याय अध्ययन गर्यो भने है मेबी त्यहाँनिर चाहिँ एकदमै नम्र व्यक्ति भनेको छ प्रस्थानकै पुस्तकमा। अनि नम्र हो तर पनि उसमा चाहिँ पहिला चाहिँ के थियो त अलिकति इमेच्योर, उसले गर्न खोजेको चाहिँ हो, दाजुभाइकै हितमा उसले काम गर्न खोजेको हो, तर के गर्यो भन्दाखेरि उसले चाहिँ गलत तरिका एकदमै डाइरेक्टली अपनाइहाल्यो होइन। पछि गएर त उसले त्यो एउटा साइन चाहिँ देख्न सकिन्छ कि ऊद्वारा नै दाजुभाइहरूको छुटकारा हुनुपर्ने रहेछ भन्ने कुरो चाहिँ साइन चाहिँ देखियो, तर एक्ज्याक्ट टाइम थिएन त्यति बेला है। त्यही कारणले गर्दाखेरि त्यस कारणले गर्दाखेरि मतलब त्यो एउटा घटनाले गर्दाखेरि ऊ चाहिँ 40 वर्ष परदेश लाग्नु पर्यो होइन। राजघराना छोडेर चाहिँ ऊ चाहिँ 40 वर्ष अरूको अथवा ससुराको भेडा बाख्रा गोठाला गर्नलाई चाहिँ उसलाई टाइम दियो होइन। अब ऊ 120 वर्ष भनेपछि 40 वर्ष बाँकी नै उसले इजरायलहरूको नेतृत्व गरेको छ 120 वर्ष बाँच्दाखेरि होइन। 80 वर्षमा उसको फेरि बोलावट भयो, अनि 40 वर्षसम्म गर्दाखेरि 100 अनि 20 गरेर 120 वर्ष, 40-40 वर्षको चाहिँ एउटा अन्तर हामी पाउँछौँ। अनि यहाँनिर मैले जोड्न चाहेको कुरा चाहिँ के छ भने यदि होइन पछि गएर पनि जब परमप्रभुले मोसालाई बोलावट गर्नुभयो त्यति बेला पनि म बोल्न जाँदिनँ, भकभके छु, अरू कसैलाई पठाउनुहोस् भनिरहँदाखेरि पनि परमेश्वरको क्रोध चाहिँ कहीँ न कहीँ उठेको थियो मोसाको विरुद्धमा। अनि त्यही कारणले गर्दाखेरि वचनमै लेखेको छ परमेश्वरले मोसालाई चाहिँ प्रहार गर्ने योजना बनाइसक्नु भएको थियो, तर त्यो कुरा थाहा पाएर मोसाको श्रीमतीले चाहिँ तुरुन्तै एउटा रक्त बलिदान गरेको छ त्यहाँनिर होइन, समथिङ त्यहाँनिर बलि चढाएको छ। अनि त्यस कारणले गर्दाखेरि बचेको छ मोसा। अनि अन्तत गएर हारुनसँग गएर मोसाले 40 वर्षको नेतृत्व गरेका छन् है। अनि तर मोसा चाहिँ बारम्बार होइन त्यही गल्तीमा हिँडिराखेको हो भने, अटेरी भइरहेको भने उसले दुई चारपल्ट इन्कार गर्यो, परमप्रभुले अफर दिइराख्नु भयो तैँले जानुपर्छ जानुपर्छ होइन। उसले चाहिँ होइन बारम्बार इन्कार मात्रै गरिराखेको हो भने उसलाई समस्या हुन्थ्यो र इन्कार गरेको कारणले गर्दाखेरि झन्झनै समस्या पनि उसको जीवनमा आएको छ होइन। त्यही कारणले गर्दाखेरि कहिलेकाहीँ हामी कति कुराहरू वचनको कुरालाई कतिपल्ट हामी इन्कार गर्छौँ होला, कतिपटक चाहिँ नि कति कुराहरू हामीले होइन धेरै कुराहरू है जसले गर्दाखेरि चाहिँ त्यो गर्दै गर्दा त्यो कुराहरूलाई हामीले एक्सेप्ट गर्दै गर्दाखेरि हाम्रो जीवन सायदै राम्रो हुनसक्छ, तर कतिपल्ट हामी त्यो कुरालाई इन्कार गरिराखेको होला। कहिलेकाहीँ नजानेर आकाल झोकाल इन्कार गर्नु फरक कुरा हो, तर जानी जानी चाहिँ नि हामीले सही कुरालाई इन्कार गरिराख्नु चाहिँ हामीले के त आजको वचनअनुसार हामी चाहिँ सधैँभरि एउटै कुरामा लडिरहनु हुँदैन अथवा पछि परिरहनु हुँदैन भन्ने कुरा हामी हेर्छौँ। ल अनि यहाँनिर चाहिँ एउटा इम्याच्योर टाइम हुन्छ जुन चाहिँ अपरिपक्व होइन, यदि हामी इमेच्योर अथवा अपरिपक्व छौँ भने अब के त अप्सन भनेको अब बी मोर होइन, के भन्छ इमेच्योर हो त अझै धेरै अपरिपक्व हुँदै जाऊ भन्ने त होइन होला, किनभने त्यो त उल्टो दिशा भयो होइन। त्यो कुनै कुनैले त्यो टिभीतिर हामी देख्न सक्छौँ नि, टाइम बितेको टाइमलाई 200 वर्ष अगाडि फर्किने यावत यावत कुराहरू, अब त्यो सम्भव छ छैन होइन, त्यस्तो कुराहरू देखाउँछ नि। त्यही कारण हामी इमेच्योर यानि कि अपरिपक्व छौँ भने त अब हामी चाहिँ ट्राई चाहिँ के गर्ने त, कोसिस चाहिँ भन्दाखेरि होइन, परिपक्व हुने म्याच्योर हुनको लागि चाहिँ हामीले कोसिस गर्ने हो नि त होइन। हामी अपरिपक्व हुँदा कहिलेकाहीँ लड्छौँ होला, कहिलेकाहीँ सहमतिमा हुन्नौँ होला, कहिलेकाहीँ चाहिँ घटी कमी होला, तर ती कुराहरूबाट चाहिँ के त हामी परिपक्वतातिर हामी जाने हो होइन। अनि अर्को कुरा छ चाहिँ लर्न फ्रम your failing. अब कहिलेकाहीँ हामी चाहिँ हाम्रो फेलिङहरूलाई इस्यु बनाइदिन्छौँ अनि के हुन्छ त, अब म नो लङ्गर अब होइन, म रहँदिनँ, ट्राई गर्दिनँ, कोसिस गर्दिनँ, अब I'm quite होइन अथवा क्विट है, त्यो तरिकाले जान्छौँ। तर यदि हामी फेलिङ कुनै कुरामा हाम्रो सपना योजना कति कुरोहरू पुरा भएन होला होइन अन टाइम, तर अन टाइम नभए पनि इन टाइम पक्कै पनि हुने हुन्छ, किनभने इन टाइम हुँदाखेरि त्यसको रियल टाइम आउँछ नि, तब चाहिँ त्यो पुरा हुन्छ होइन। त्यस कारणले गर्दाखेरि मैले मेरो धेरै कुराहरू सेयर गरेको छु। मैले चाहिँ मेरो फेलिङहरूबाट म के सिकेँ भन्ने कुरो तपाईँहरूको बिचमा सेयर गरिराखेको छु होइन है। अनि सिक्नको लागि चाहिँ फेरि लड्नै पर्ने रहेछ, फेल हुनै पर्ने रहेछ, परीक्षामा पढ्नै पर्ने रहेछ होइन होइन। अरू कसैको फेलिङबाट मान्छेले धेरै कुरा सिक्छ क्या होइन। यो बत्ती हामीले बनाएको त होइन, कसैले बनायो, थोमस अल्भा एडिसनले यसको होइन बनाउनु भयो, यसलाई क्रिएट गर्नुभयो, प्रोडक्ट गर्नुभयो, अनि आज सबैलाई उज्यालो दिने भएको छ होइन। उहाँको प्रयास थियो होइन, उहाँ धेरै पटक फेल हुनुभयो भन्छ, 9900 पटक भन्छ, हो होइन होइन, 10,000औँ पटक चाहिँ उहाँ सक्सेस हुनुभएको भन्छ यो बल्ब बनाउनलाई होइन। त्यो कारणले गर्दाखेरि फेलिङहरूबाट सिक्ने हो। त्यो फेलिङलाई चाहिँ हामीले इस्यु बनाएर होइन ट्रेजेडीमा होइन, अब रिलेसनसिपमा कहिले मान्छे ट्रेजेडीमा हुन्छ अरे, त्यो के हुन्छ होइन, ब्रेकअप भएपछि दुःखी हुने, ड्रग्स खाने, कुलतमा फस्ने, जता जता नजानुपर्ने त्यतै त्यतै जानुपर्ने, परिवारदेखि बिग्रिँदै जानुपर्ने, सम्बन्ध बिगार्दै जानुपर्ने होइन। फेलिङबाट के सिक्ने भन्दाखेरि एक्ज्याक्टली होइन, लभ भन्ने कुरा पनि सधैँ अब चाहिँ नि पर्फेक्ट, एउटा पर्फेक्सन वेमा हुँदैन रहेछ भन्ने कुरा बुझ्नु पऱ्यो नि होइन। मान्छे हो होइन, अपोजिसन सेक्स जो हुन्छ होइन, पुरुषप्रति महिला यानि कि स्त्री आकर्षित हुने, एट्र्याक्सन हुने होइन, अनि स्त्रीप्रति पुरुष एट्र्याक्सन हुनु नर्मल कुरा हो होइन। तर जब रिलेसनसिपमा मान्छे आउँछ, मन पराउ हुन्छ, अन्त इनकेस कुनै कुराले ब्रेकअप भयो अरे होइन, युवाहरू हो हुनसक्छ, यहाँ चाहिँ नि प्राउडहरूको त कति कुराहरू भइरहेको घटनाक्रम हामी देखिरहेछ होइन। विशेष गरेर यङ टिनेज हुँदाखेरि ती कुराहरू हाम्रो जीवनमा रिलेट हुनसक्छ। तर के त भन्दाखेरि त्यसमा ट्रेजेडीमा गएर चाहिँ सुई हाल्ने होइन क्या होइन। सुई हाल्दाखेरि कतिजनाको खुट्टा काटेको हामीले देखेको छौँ, बिग्रेको होइन, सुन्दर मान्छे के भएको होला, आकाश पाताल फरक भएको हामीले देख्छौँ। त्यही कारणले गर्दाखेरि कमन है, लर्न फ्रम your experience अथवा फ्रम your failing होइन। हामी चाहिँ हामी लडेको कुराहरूबाट, हामीबाट भएको गल्ती कुराहरूबाट चाहिँ सिक्ने हो क्या, अनुभव बटुल्ने हो, ताकि बारम्बार त्यहाँ नलडौँ। बारम्बार फेरि मान्छे के गर्छ, एउटा गल्ती गर्छ जसको कारण ऊ चाहिँ भनौँ न बिग्रिँदै गएको छ, झन् के भन्छ त्यही कुरामा फेरि ऊ घरिघरि परिराखेको हामी पाउँछौँ क्या। एउटा स्यालको कथा जस्तै पासोमा होइन, लिसोमा एउटा खुट्टा परिहालेछ, मेरो अर्को खुट्टा छैन भन्छ, अर्को पनि त्यहीँ लगाएछ, निसिँदैन त भन्दा चारवटा खुट्टा लाउँदाखेरि पनि त्यहीँ टाँस्यो, निसिँदैन खुट्टा त। उसलाई अझै घमण्ड आउँछ कि मेरो पुच्छर छैन, अन्त पुच्छर पनि त्यहीँ हाल्यो, पुच्छर पनि त्यहीँ टाल्यो, अनि एकै डल्लो भइसक्यो। अझ लास्टमा उसले के भन्छ, मेरो थुतुना छैन मुख भने त्यहीँ गाह्रो, सबै त्यहीँ टाल्यो होइन। उसले त त्यो एउटा पढ्दाखेरि जब निस्किएन तब चाहिँ सोच्ने हो नि त, सबै त्यहाँ हाल्ने होइन नि त होइन। Don't put all egg in one pot भन्ने एउटा बिजनेसम्यानहरूले भन्छ होइन। सबै पैसा चाहिँ एउटै कुरामा लगानी नगर भनेको क्या, बिजनेस होस् कि जेसुकै होस् होइन। अब मान्छेले अब ल सपिङ गर्नु गयो अरे, कोटै कोट कोटै कोट है देख्यो अरे, अब सबै भएभरको पैसा चाहिँ ज्याकेटमा हाल्यो भने भरे त्यो मान्छे अनि कट्टुमा चाहिँ होइन ज्याकेट लाएर हिँड्ने सुइटेबल हुन्छ त? अरू जुत्ता किन्नुपर्ने होला, सक्स किन्नुपर्ने होला, टाई किन्नुपर्ने होला, बेल्ट होला, प्यान्ट होला, होइन धेरै कुरा छ नि त। उसले चाहिँ ज्याकेटमा मात्रै इन्भेस्ट गर्यो भने त सक्यो नि त, अरू पैसा भएन नि त। त्यही कारणले गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने एउटै कुरामा हामी बढी गहिरिएर पनि जानु हुँदैन। किनभने होइन एउटा समय आउँछ, हुर्र यसो हावा आउँछ होइन, अघि पनि आउँदै थियो, सर्र पानी पऱ्यो गयो, माथि रड बोक्ने मान्छेहरू आएको थियो, हामी चाहिँ प्लास्टिक तन्काइरहन्छौँ आफ्नै धुनमा हतार भएर क्या, एकछिन हेऱ्यो त मान्छे त छैन, अनि खोइ त साथीहरू भन्दा हामी तिनजना मात्रै रहेछ। अनि कुरा आयो, यो हाम्रो मधेस साइडको दाजुभाइ हुनुहुन्छ नि, घाममा बरु उहाँलाई प्रभाव हुँदैन अरे क्या, कत्रै पोल्ने घाम लाग्यो काम गरेर, तर पानी पऱ्यो भने हतार भित्र पसिहाल्छ नि है होइन। अनि हामी चाहिँ फेरि पानी पऱ्यो भने हल्का शीतल हुन्छ, घाम लाग्यो भने हामीलाई चाहिँ फेरि अलिकति अगाट लाग्छ होइन, त्यस्तो रहेछ होइन त्यो कुराहरू। अनि यहाँनिर हामीले हेर्दै थियौँ है, ल ओके, आफ्नो गल्तीहरूबाट अथवा आफू लडेको कुराहरूबाट हामी सिक्ने है। र यहाँनिर हामी एउटा वचन खण्डलाई हेरिहालौँ न। यो चाहिँ के हो भने यूहन्ना, सुसमाचार यूहन्ना 8 अध्यायको 1 देखि चाहिँ 11 पदसम्म हामी हेऱ्यौँ भने होइन, म पढ्दिनँ, म त्यो वचन कोट गरेर भन्छु। सुसमाचार यूहन्ना 8 अध्यायको 1 देखि 11 पदसम्म, त्यहाँनिर चाहिँ व्यभिचारिणीको उद्धार भन्ने एउटा शीर्षक छ होइन। एउटा व्यभिचार गर्ने अथवा त्यो चाहिँ यस्तो हुन्छ नि त, व्यभिचार भन्ने कुरो चाहिँ कस्तो हुन्छ भने दुई तरिकाले मान्छेले गरिरहेको हुन्छ। एउटा उसले प्रोफेसनल्ली नै होइन, एउटा उसले आफ्नो प्रोफेसनै बनाएको हुन्छ, पेसा नै। पेसा के हो त? यौन धन्दा भन्छ कतिले, अब के भन्छ यसलाई, अब त्यसलाई कति वेश्याको रूपमा चल्ने त्यो विभिन्न कुराहरू हामी पनि पाउँछौँ होइन। जे होस्, त्यो एउटा चाहिँ नि मान्छेले दुई तरिकाले गर्छ, एउटा चाहिँ प्रोफेसनल नै बनाउँछ, एउटा चाहिँ रिलेसन बनाएर कसरी हुन्छ होइन। त्यही कारणले गर्दाखेरि यहाँनिर चाहिँ अब व्यभिचारको कुरा छ, अनि व्यभिचारिणीको उद्धार भनेर भनेको छ। उद्धार हुन्छ। अब हामीले यहाँ बुझ्नुपर्छ एकछिन बढ्दै जाँदाखेरि, जब येशू ख्रीष्टको लाई त अब धेरैजनाले परीक्षा गर्थ्यो, प्रश्न गर्थ्यो, के भन्दो रहेछ र कसरी यिनलाई पक्राउँ र कसरी यिनलाई चाहिँ कमजोर बनाउँ भन्ने सबैको सोच हुन्थ्यो। यहाँनिर धर्मगुरु पुजारीहरू विभिन्नले चाहिँ आएर के गरेको छ भने यो एउटा स्त्रीलाई उनीहरूले चाहिँ लिएको छन्, गुरुज्यू अथवा प्रभु, यो स्त्री चाहिँ व्यभिचार गर्दा गर्दै रङ्गे हात पक्रेको हो, मोसाको व्यवस्था अनुसार चाहिँ यिनलाई ढुङ्गाले हानेर मार्नु भनेर भनिएको छ, तपाईँ चाहिँ के भन्नुहुन्छ भनेर। येशू ख्रीष्टले तुरुन्तै जवाब दिनु भएन, उहाँले केही हातले त्यहाँनिर लेखिराख्नु भयो भुइँमा भनेको छ। अनि फेरि उनीहरूले सोधिरहे, तब उहाँले भन्नुभएको छ, तिमीहरूमध्ये को चाहिँ पाप रहित यानि कि पाप नगरेको छौ, त्यसैले चाहिँ यो स्त्रीलाई पहिलो ढुङ्गा हानोस् भनेर चाहिँ येशू ख्रीष्टले एउटा वचन फालिदिनु भयो। अनि सबैजनाले महसुस गर्यो, अनि उनीहरूले महसुस गर्यो, अनि उनीहरू आफैलाई त्यस्तो धर्मी चाहिँ देखिएन। अनि एकदेखि अर्को, सानोदेखि ठुलो सबैजनाले ढुङ्गा चाहिँ त्यसै फ्याँकेर, त्यो स्त्रीलाई हान्नुपर्ने ढुङ्गा चाहिँ पाखातिर फ्याँकेर एकपछि अर्को गरेर सबै गएको छ। अनि अन्तमा त्यो एउटा स्त्री र येशू ख्रीष्ट मात्रै त्यहाँ रहनु भएको छ। अनि अन्तमा चुपचाप त्यो स्त्री, अब येशू ख्रीष्टले तल गएर सोध्नु भएको छ, ए नारी, तिमीलाई चाहिँ कसैले दण्ड दिएन भनेर भन्दाखेरि चाहिँ सोध्नुभयो उहाँले। अनि त्यसले भनेछ 11 पदमा, त्यसले भनी, प्रभु कसैले दिएन, दण्ड दिएन। येशूले भन्नुभयो, म पनि तिमीलाई दण्ड दिन्न, जाऊ अनि फेरि पाप नगर। लास्ट यो सेन्टेन्सलाई, लास्ट यो वर्डलाई तपाईँहरूले याद गर्नुहोला होइन। इङ्ग्लिसमा चाहिँ from now on sin no more होइन, अब उपरान्त होइन, अब उपरान्त उद्धार छ। किनभने येशू ख्रीष्टले मजाले वचन पढ्दै गयो भने एउटा ठाउँमा भन्नुभएको छ, के भन्नुभएको छ भने, तिमीहरू भन्दा नि वेश्याहरू कर उठाउनेहरू पहिला स्वर्गको राज्यमा हुनेछन्। त्यो कसलाई भन्नुभएको? जो चाहिँ आफूलाई धर्मी भनेको छ, धर्मगुरु भनेको छ, पुजारी भनेको छ, अथवा चाहिँ न्यायाधीश भनेको छ, उनीहरूले के गर्थ्यो? अन्याय गर्दै बसिरहन्थ्यो। तर ख्रीष्ट येशूको सिद्धान्त, परमेश्वरको सिद्धान्त के हो? न्याय गर्दै होइन, म पनि कतै होइन सिद्ध परमप्रभुको अगाडि त म सिद्ध छुइनँ भनेर झुकावमा आउने, नम्रतामा आउने हो नि त होइन। वेश्याहरू अनि कर उठाउनेहरू अथवा सामान्यभन्दा सामान्य मान्छेहरू कसरी पहिला धर्मगुरुहरूभन्दा कसरी पहिला स्वर्गको राज्यमा प्रवेश गरिसक्यो भन्दाखेरि उनीहरूले स्वीकार गर्यो, ग्रहण गर्यो अनि उनीहरू पश्चाताप गरेर अगाडि बढिसक्यो। तर अरूहरू चाहिँ पश्चाताप गर्नु पनि छैन, जो ठुलो ठालु छन् होइन, अनि पापमाथि पाप फैलाउँदै गइरहेको छ भन्ने जुन वचन भन्छ नि त्यो भइराखेको थियो। त्यही कारणले गर्दाखेरि यहाँनिर है अब यो व्यवस्थामा भनिएको छ ढुङ्गाले हानेर मर्नु, मार्नु होइन, व्यभिचार गर्नेहरूलाई भन्ने कुरालाई मैले अलिकति रिलेट गर्न चाहेँ तपाईँहरूलाई। अरू थुप्रै ठाउँमा होला, अहिले मैले यहाँ आएर हेरेँ व्यवस्था 22 अध्याय तपाईँले पढ्नु होला घरमा होइन, व्यवस्था 22 अध्यायको 1 देखि 30 सम्म त्यहाँ पढ्नु होला। त्यहाँनिर व्यभिचारमा पक्राउ मान्छे पऱ्यो भने त्यसलाई ढुङ्गाले हानेर मार्नु भनेको छ। इभन जो मगनी भएको छ नि, फियोन्सी होइन, फियोन्सी त केटी होला, अब केटालाई के भन्छ थाहा छैन। इभन एउटा केटी चाहिँ मगनी भएको छ उसको विवाह हुनुको लागि, तर उसको विवाह हुनुभन्दा अगाडि ऊ कसैसँग चाहिँ व्यभिचारमा पक्राउ पऱ्यो भने उसलाई पनि ढुङ्गाले हानेर मार्नु भनेको छ। किन? यदि उसमा कसैले जबरजस्त गरेको हो भने चाहिँ यहाँ त्यो 22 अध्यायमा है, व्यवस्था 22 अध्यायमा तपाईँले पढ्नुभयो भने त्यो कुरा पाउँछ। उसले चिचाएन, आफ्नो सुरक्षाको लागि, आफ्नो प्रोटेक्सनको लागि उसले प्रोटेस्ट गरेन र अरूलाई सहायता पनि मागेन कि म माथि चाहिँ रेप हुँदैछ भन्ने कुरा उसले चिच्याएन। त्यही कारणले गर्दा ऊ पनि व्यभिचारमै सहभागी हो, त्यसलाई पनि त्यो केटालाई पनि दुईटाले ढुङ्गाले हानेर मार्नु भनेको छ। त्यसै गरी अर्काको श्रीमतीसँग अथवा श्रीमानसँग व्यभिचारमा पर्दै गरेको तिमीहरूले भेटायो भने होइन, व्यभिचार हामीलाई थाहा होला स्पष्ट कुरा, जो आफ्नो श्रीमान होइन, आफ्नो श्रीमती होइन, अनि त्यो बाहेक अब उपरान्त जहाँ पनि उनीहरूको यदि फिजिकल एट्र्याक्सन हुन्छ, इन्टिमेसी हुन्छ अथवा शारीरिक सम्बन्ध हुन्छ भने त्यसलाई बाइबलले व्यभिचार भनेको छ, एडल्टरी होइन। त्यही कारणले त्यसलाई चाहिँ त्यसहरू चाहिँ ढुङ्गाले हानेर मार्नु भनेर भनेको छ। त्यही वचन यिनीहरूले चाहिँ कोट गरेर येशू ख्रीष्टलाई लु यो पक्राउ पर्यो त अब के गर्नु, तपाईँ के भन्नुहुन्छ, वचनमा त व्यवस्थामा त छ त ढुङ्गाले हानेर मार्नु भनेको है। येशू ख्रीष्टले अब के भन्नुभयो मैले भनिसकेँ कि तिमीहरूमध्ये को चाहिँ पाप रहित छ त्यसैले पहिलो ढुङ्गा हानोस् भनेपछि उनीहरू कसैले पनि आफूलाई शुद्धतामा पाएन अनि उनीहरू गयो। अनि येशू ख्रीष्टले पनि भन्नुभयो म पनि तिमीलाई दोस्याउँदिनँ अथवा दण्ड दिन्न, जाऊ अब उपरान्त पाप नगर है। ऊ चाहिँ त्यहाँनिर येशू ख्रीष्टको उपस्थिति, त्यसै कारणले गर्दा येशू ख्रीष्टलाई चाहिँ जिजस is our saviour भन्नुको कारण चाहिँ त्यो पनि हो कि हाम्रो मुक्तिदाता होइन, हाम्रो जीवनदाता। किन पश्चाताप गर्यो भने त बाँच्छ नि त, बाँच्ने भनेकै पश्चाताप गरेर अनि फेरि त्यो कुरालाई नदोहोऱ्याउनु। पश्चाताप गर्नुको मतलब चाहिँ त्यसलाई नदोहोऱ्याउनु पनि हो होइन, त्यसलाई नदोहोऱ्याउनु, no longer repeat, no more repeat होइन। त्यही कारणले गर्दाखेरि त्यो वेश्याले जसरी यहाँनिर एउटा जीवन पाएको छ, उसले किन जीवन पायो भन्दाखेरि उसले चाहिँ ख्रीष्ट येशूको उपस्थितिमा त्यो एउटा क्षमा पाएको छ। तर अब ऊ गएर अब उपरान्त नगर है भनेर भनिएको छ र क्षमा दिएको छ, तर अब उपरान्त फेरि ऊ गएर त्यो कुरा नै रिपिट गर्छ भने के हुन्छ भन्दाखेरि कहिले पनि त्यो स्वर्गको राज्यको हकदार हुँदैन। त्यो चाहिँ धेरैजनाको मृत्युको एउटा कारण बन्छ होइन। किनभने यो जुन व्यभिचार छ नि, यो त डेन्जर लाग्छ मलाई त है। मैले मेरो गवाई तपाईँहरूको बिचमा बताएको छु। मृत्यु र त्यो एउटा भनौँ न त्यो पातल अघाउँदैन अरे क्या है। मृत्यु जसरी अघाउँदैन त्यसरी नै त्यो वेश्याहरू अघाउँदैन अरे। त्यो हजारौँ पुरुष त्यहाँ पुग्छ अनि त्यो पुरुष यति रिलेट हुँदो रहेछ कि, अनि म त बाइबलले भनेको छ नि व्यभिचार गर्नु चाहिँ आफ्नै शरीरको विरुद्धमा पाप गर्नु हो। मलाई यति डेन्जर लाग्यो यो यसको रिभलेसन नि, यति डेन्जर होइन। एकजना छोरी मान्छे आफ्नो जीवनभरि होइन, विवाह अगाडि अथवा विवाह पछाडि कमसेकम 9-10 जना केटाहरूसँग उसले रिलेसन राख्छ, शारीरिक सम्बन्ध राख्छ भने त्यो 10 जना केटीहरूले कतिजना अरू केटीहरूसँग राखेको छ। अनि त्यो त जोडिँदै जोडिँदै यति ठुलो माकुराको जाल सञ्जाल बन्दो रहेछ कि म कल्पना गरेको म यति डेन्जर क्या। Which is अब भनौँ न है, जसलाई चाहिँ हामीले इजिली त्यसलाई हामीले के भन्छ एक्सेप्ट गर्न पनि सकिँदैन, हो कि होइन? त्यसलाई खुल्लाम खुल्ला बजारमा अथवा रोडमा होइन तपाईँको चाहिँ त्यसलाई हामीले भनौँ न सो गर्न पनि सक्दैनौँ। जुन कुरालाई चाहिँ परमेश्वरले लिमिटेड राख्नु भएको छ, लिमिटेड। त्यस कारणले गर्दाखेरि हरेकको आफ्नै पत्नी होस्, हरेकको आफ्नै पति होस् होइन। अनि मैले भने नि अघि हाम्रो वचनकै शीर्षक छ you should not fail all the time. हामी सबै सधैँ हरेक समय एउटै कुरामा लड्नु हुँदैन। कहिलेकाहीँ लड्नु मान्छेको एउटा स्वाभाविक कुरा हो, तर लडिरह्यो भने त्यसले चाहिँ अन्ततः फेरि झन् ठुलो भिरमा पुऱ्याउँदै पुऱ्याउँछ होइन। अलि यहाँ सजिलोमा लड्यो, अनि अलिकति डिलमा लड्यो, अनि पर खोल्सामा लड्यो, त्यहाँदेखि कहाँ पुगेर लड्ने हो, उठ्नु सक्दैन त्यहाँदेखि। त्यही कारणले गर्दाखेरि बेलैमा लडिँदो रहेछ। अब लड्नुहुन्न भन्ने कुरामा चाहिँ हामीले डिसिजन गरेर जाने हो है। ल अब मैले टुङ्गाउनै लागेँ। अब यहाँनिर मानिसहरूले अब हामीले बुझ्नुपर्ने कुरा, केही फरक कुरालाई म जोड्न चाहन्छु। जसरी यो मानिसहरूले चाहिँ दोस्याउनु लिएको छ नि त होइन, जबकि उनीहरू पनि दोषरहित नै थिएन रहेछ। अब हामी मानव भएको कारणले गर्दाखेरि, मानव स्वभाव भएको कारणले गर्दाखेरि हामीलाई अरूले अनि अरूलाई हामीले होइन, अथवा अरूले हामीलाई, मेनली पर्सनल्ली हामीले यो लियौँ, मानिसहरूले हामीलाई भन्न छोड्दैनन्, यो त्यो हो त्यस्तो हो भन्न छोड्दैनन्, दोष लगाउन छोड्दैनन्, अल्झाउनु छोड्दैनन्, बल्झाउनु होइन, दुखेको घाउ बल्झाउनु छोड्दैनन्, कोट्याउनु छोड्दैनन्, तपाईँलाई के के हो के के कुरामा भुलाउनु छोड्दैनन्, तपाईँहरूलाई चाहिँ के भन्छ त बिगार्न पनि पछि पर्दैनन्, झुक्काउन पनि पछि पर्दैनन्, तडपाउन छोड्दैनन्, लोभ लाउन लोभ भ्याउन पनि छोड्दैनन् होइन, होच्याउन पनि छोड्दैनन्, परीक्षा गर्न पनि छोड्दैनन्, के के हो के के होइन। अब त्यो टाइममा होइन उनीहरू लडोस् पछि परोस् भन्ने त मान्छेको भन्दा पनि त्यो त शैतानिक रणनीति हो नि त। मान्छेलाई पो प्रयोग गर्छ त उसले होइन, पवित्र आत्माले पनि मान्छेले प्रयोग गर्ने हो, भूत आत्मा अशुद्ध आत्माले मान्छेलाई प्रयोग गर्ने हो। हामीले धेरै सुनेको छौँ बोक्सी मन्त्र तन्त्र कति राम्रो भन्ने बित्तिकै त्यो बालक जन्मेको बेला सुत्केरी आमाहरूको दुध आउनै छोडेको अनि बच्चाहरू दुध नखाएको कुराहरू, सुँगुरहरूमा लाग्यो होइन, सुँगुर चारै नखाने, के भयो भन्दाखेरि फलाना चाहिँ आएर आमा कति राम्रो सुँगुर कति राम्रो चारो खाएको भनेको थियो, त्यहाँदेखि बन्द भएको। अब भूतात्माले कसलाई प्रयोग गर्यो? मान्छेलाई प्रयोग गर्यो होइन। मान्छेले पनि भूतात्माले पनि कसलाई प्रयोग गर्ने भन्ने कुरा उसलाई थाहा छ क्या, प्रयोग गर्यो अनि त्यो त लाग्यो बोलीमा, किनभने शक्ति छ होइन, वचनमा शक्ति छ। त्यस कारणले गर्दाखेरि अन्तमा हेर्नुहोस् है, अन्तमा कहिलेकाहीँ लडिन्छ, कहिलेकाहीँ ठोकिन्छ, कहिलेकाहीँ दुख्छ, अप्स डाउन्स भइरहन्छ। तर अन्तमा मजाको कुरा चाहिँ के भन्न चाहन्छु भने तपाईँलाई, be faithful for genuine truth, साँचो सत्य कुराको लागि चाहिँ विश्वासी हुनुहोस् अथवा इमान्दार हुनुहोस्, रहिरहनुहोस् होइन। सत्य को हुनुहुन्छ, के हुनुहुन्छ, कहाँ हुनुहुन्छ, एउटा स्टेप छ। अर्को तपाईँहरूको गोल के छ, तपाईँहरूको उद्देश्य, भिजन, एम्बिसन जे जे सुकै होस् होइन, के छ त्यो कुराप्रति सधैँ तपाईँहरू फेथफुल हुनुहुन्छ। आफूले आफूलाई विश्वास गर्नु होइन, आफूले अरूले तपाईँहरूलाई विश्वास गरिदिँदैन, तपाईँको गोलको लागि इन्करेज गर्न सक्छ होइन, ओके वेल डन भन्न सक्छ, ओके बेस्ट अफ लक भन्न सक्छ। त्योभन्दा बढी भरोसा चाहिँ तपाईँ आफैले आफैले गर्ने हो। म पवित्रतामा जिउँछु, म उपरान्त फेरि चाहिँ नि ह्याङ्की प्याङ्की होइन, यस्तो चाहिँ नि ल्याङफ्याङ जिन्दगी म जिउँदिनँ भन्ने कुरा तपाईँ हाम्रो डिटरमाइन हो, हाम्रो निश्चयता हुनुपर्छ। अरूले त गरिदिँदैन त, यहाँ आफ्नै दौड छ। We have own race होइन, every one each one every one we have own race, हाम्रो आफ्नो आफ्नै दौड छ होइन। हामी रनिङमा हेर्छौँ नि, रनिङमा भाग लिँदाखेरि त्यो कम्पिटिसन हुन्छ, रनिङ त त्यहाँ सयौँको होला, गन्दा पो 100 पुग्यो त, तर आफ्नो चाहिँ आफ्नो हो क्या, त्यो आफ्नो हो, आफ्नो लागि दौडने हो होइन। त्यस कारणले गर्दाखेरि अन्तमा जेसुकै भए तापनि हामी विश्वासमा होइन, आफ्नो सपनाप्रति, परिवारप्रति, मण्डलीप्रति, साथीभाइप्रति होइन, फेथफुल होइन। हाम्रो कारण किन अरू दुख्ने, किन टुट्ने, अथवा अरू किन लड्ने, हाम्रो कारण अरू किन चाहिँ डिस्करेज हुने, अथवा हाम्रो कारण किन अरू चाहिँ होइन कुमार्गमा जाने, अब ऊ त जान्छ म जाउँ, त्यो न, बरु हाम्रो कारण ऊ उत्साहित होस्, उसले त गरिरहेछ म पनि गर्छु नि, बेटर थिङ चाहिँ होस् न। हामीले नेगेटिभ गरिराखेको छ भने त अरूले पनि होइन, धेरैवटा मान्छेले त्यही गर्छ, ऊ त त्यस्तो पहिला यस्तो थियो अहिले त्यस्तो छ के भन्दै त्यत्रो कुरा टाल्नु लगिहाल्छ। त्यही कारणले गर्दाखेरि हाम्रो जीवनमा चाहिँ बेटर इक्जाम्पलहरू होस् होइन है। ल यति रहेको छ र मेनली आजको वचन यही नै हो होइन। हामीले बुझ्नुपर्ने कुरा, हामी सधैँभरि लडिराख्ने हुनु हुँदैन, तर लडियो भने पनि उठेर अगाडि बढ्ने र आफ्नो लक्ष्यलाई अगाडि निरन्तर राख्ने र फेथफुल हुन चाहिँ एकदम जरुरी छ परमेश्वरमा। फेथफुल परमेश्वरको टाइमलाई हामीले पर्खनुपर्छ, जसको लागि हामीलाई एउटा पेसेन्स चाहिन्छ, धैर्यता। धैर्यता हुनु भनेकै वचनले भन्छ हितोपदेश 16 अध्यायको कति पदमा हो, धैर्यवान हुनु भनेको चाहिँ एउटा डल्लै सहरलाई जित्ने योद्धाभन्दा पनि शक्तिशाली व्यक्ति अरे है। सो यो वचनलाई म यहीँ टुङ्गाउन चाहन्छु। परमेश्वरले यहाँहरू सबैजनालाई वचन सुनाइमा आशिष दिनुभएको होस्। हुन्छ, बाँकी समय हाम्रो सञ्चालकजीलाई दिँदै यहाँहरू सबैजनालाई जय मसीह।